नमस्ते, welcome back to our channel. यो चाहिँ हाम्रो दिदीको च्यानल हो। अनि दिदी भित्र बिजी हुनुभएको कारणले गर्दा मैले भ्लग चाहिँ ओपन गरिदिएँ। I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज हामी छौँ टुटुङ्गाको समाजघरमा। अनि यो समाजघरमा चाहिँ आजबाट चाहिँ हर्गुम सुरु हुँदैछ। हर्गुम चाहिँ हाम्रो आफ्नै ठुलो बाबाको र साथसाथै हाम्रो साइला बाको पनि। हाम्रो साइला बा चाहिँ यता कलैचीको साइला बा। अनि हाम्रो घर चाहिँ लुङछाक। अनि हाम्रो चाहिँ 3 राति हर्गुम हुन्छ, आजबाट सुरुवात हुँदैछ। अनि भित्र चाहिँ लामाहरूले पनि आफ्नो काम गरिराख्नु भएको छ। अनि सबैजना चेलीबेटी, ज्वाइँहरू, आसुहरू सबैजना आइसक्नु भएको छ। अनि हामीहरू चाहिँ कर्ता। अनि हामीले चाहिँ यो भ्लग बनाउनको चाहिँ एउटा मेन कारण के भयो भन्दा चाहिँ अहिलेसम्म हामीले चाहिँ यस्तो भ्लगहरू बनाएको थिएन कि आफ्नो यो गुरुङ समाजमा चाहिँ कसरी अब यो रीतिरिवाजहरू राम्रो नराम्रो कार्यहरू कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाएको थिएनौँ। त्यही भएर हामीलाई पनि राम्रोसँग त थाहा छैन। त्यही पनि आज चाहिँ भित्र हर्गुम हुँदैछ, के कस्तो हुँदैछ, कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरू सम्पूर्ण दर्शकहरूलाई यो भिडियो मार्फत जानकारी दिनेछौँ है।
यहाँ दिदी बेना सबैजना आउनुभयो यहाँ। ए हुन्छ।
यो भेनाले त मलाई के अरे यो बाटो सयचोटि के अरे तल माथि गर भन्छ।
यो चाहिँ अब सामानहरू लिएर आउनुभएको बेनाले, अनि अब यो सबै सामानहरू भित्र लैजानलाई दिदी पनि आउनुभयो। हाम्रो चाहिँ ठुलो दिदी, सबैभन्दा ठुलो दिदी। त्यो पनि रक्सी हो। ओहो।
वा, हाम्रो बहिनीले फेरि यति काम गरिरहेको छ आज। यो कि त लाइफमा ए त ग्लासहरू होला हेर त। त माइजू, सोल्टी, भाउजू। यताको चेलीबेटीको गफ चाहिँ छुट्टै छ। भैँदो पार्टी पनि यही हो रे। ल हेर्नु, धेरैजना आउनुभएको छ। कोसेली कति धेरै मैदो पार्टीको। अहिले चाहिँ लामाहरूको चाहिँ खाजा खाने टाइम भएको छ। अनि आफूले बनाउनु पर्ने कुराहरू पनि सब लगभग बनाइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ चाहिँ हिजो माथि
हँ?
यहाँ चाहिँ माथि झुन्डाउँछ कि भरे चाहिँ।
त्यसलाई भल भन्छ होला।
अँ अँ हो।
उही, मलाई आयो, ओ my लर्ड, मलाई आयो, ओ my God.
मलाई थाहा थिएन।
Guys, यो चाहिँ हाम्रो भाइ, बा र छोरी दुइटै एउटै छ, सेम हेर्नुहोस् न, सेम टु सेम। ल गाइज, यता पछिको चाहिँ सुरु भयो पूजा। लामाहरूको चाहिँ सुरु भएन, अब लामाहरूको पनि सुरु हुन्छ। अहिले चाहिँ भचुको चाहिँ यता सुरु भइसकेको छ पूजा चाहिँ।
ज्वाइँ भएपछि यस्तो काम गर्न पर्छ। ल हेर्नु, तिनवटा तिनवटा ज्वाइँ छ क्या यहाँ फेरि। हाम्रो भेना, उता पनि अर्को भेना। ल पछुहरू लामाहरू जो पनि आउनुहुन्छ यहाँ सुरुवातमा उहाँहरूलाई चाहिँ स्वागत गर्नुहुन्छ कर्ता टोली अरे। हामी भनेको कर्ताहरू भयौँ। यहाँ भाउजूहरू सबै रेडी हुनुभएको छ।
गाइज, यो ठाउँ चाहिँ कोसेली बुझाउने ठाउँ है। जति पनि कोसेलीहरू आउँछ दिदी बहिनीको, त्यो चाहिँ यहाँ राखिन्छ।
गाइज, यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ हाम्रो खाना हुन्छ। हेर्नुहोस् खाना। ल हुन्छ, अनि यता खाना खाँदै हुनुहुन्छ। कति धेरैजना त खाइ पनि सक्नुभयो, हामी चाहिँ तल बिजी भएर। ल गाइज, अब हामी चाहिँ यहाँ खाना खाँदैछौँ। 7 बज्न लाग्यो होइन। हामी चाहिँ अलिक ढिलो भएछौँ कि, त्यही भएर हाम्रो चाहिँ अचार पनि सकिसकेको रहेछ है। अनि यता दिदीको लास्टै भोक लागेको छ, त्यही भएर हेर्नुहोस् यति धेरै खाना छ। अनि पानी भइहाल्यो, अब हामी खान्छौँ। ल खाइ खाइ, कस्तो मिठो बनाउनुहुन्छ नि यहाँको, एकदम सिम्पल मिठो।
गाइस, खाएँ। कस्तो मिठो बनाउनु भयो बिहान नि मिठो। गाइस, डल्ले खुर्सानी एकदम पिरो यो हेर्नु है, मैले अलिकति खान्छु, धेरै खान सक्दिनँ, डराउँछु म त। ओ my God, लास्टै पिरो। तरकारी चाहिँ बिहान करेला र आलु थियो अलिक सिमी।
यहाँ चाहिँ बत्ती बाल्न लागेको छ मोटुले, त्यसपछि मैले बाल्छु। हेर्नुहोस् यहाँ मान्छेहरू कति धेरै आइसकेको छ। ल हेर्नुहोस्, ल यहाँ पनि अब फेरि पूजा हुँदैछ। हाम्रो गुरुङहरूको त के के हुन्छ हुन्छ गाइज। त्यो धुप बालिसक्यौँ, अब चाहिँ हामीले ल्याएको खानेकुराहरू चढाउनु पर्ने भयो, अब उता जानु पर्यो। ल यहाँ हो खानेकुराहरू चढाउने।
जम्मै गट्टाहरू चढाइदिनु। पङ्खाले गर्दा धुपै नबोलेर।
प्लान सक्सेसफुल डुडुम। ल गाइस, अहिले चाहिँ हामीले अघि नै पूजा गरेको थियौँ भने अहिले चाहिँ बाबा र दिदीको पालो छ। यहाँ पूजा गरिरहेको छ, पैसा चढाइरहेको छ। यो चाहिँ लामाहरूको चाहिँ भइहाल्यो होइन। उतापट्टि अघि नै मैले देखाएको चाहिँ पछुहरूको थियो भने अहिले चाहिँ लामाहरूको सुरु भइसकेको छ। हाम्रो चाहिँ अर्घुम गर्दा लामा पछु दुइटै मिसाउनु पर्ने हुन्छ है। अनि दुईजनाले हाम्रो तर्फबाट चाहिँ पूजा गर्छ। ल गाइज, लामाहरूको पनि यहाँ पूजा सुरु भइसकेको छ। हेर्नुहोस् यहाँ सबैजना धुप बाल्दै ढोग्नु भएको छ, सुरु भयो। ल गाइस, हामी चाहिँ घर आइसक्यौँ होइन। यस्तो पानी परेको छ कि बाहिर यस्तो पानी परेको छ कि के कुरा गर्नु, तर हामीले चाहिँ सबै पूजाहरू चाहिँ भ्याएर चाहिँ आयौँ होइन। अनि अब फेरि हामी चाहिँ भोलि बिहान फेरि बिहानै जानुपर्छ होइन। अनि अहिले चाहिँ हामीलाई चाहिँ भेनाले पुऱ्याइदिन आउनुभएको थियो। यति पानी परेको थियो कि कुरै नगर्नु। र अहिले स्टिल पनि पानी पर्दैछ। आएर पनि हामीले हाम्रो जति पनि कार्य गर्नुपर्ने थियो स्किन केयर, त्यो पनि सबै गरिसकेछौँ। अब चाहिँ लास्टै थके पनि लागेको छ, निद्रा पनि लागेको छ। अनि भिडियो एडिट गर्ने छ अझै, यो आजको भ्लगको चाहिँ भिडियो एडिट गर्ने छ। दिदीले चाहिँ बिचरा, हामीले त खाना खाएको, दिदीले चाहिँ खाना खानुभएको थिएन नि त, तर भोक लाएर अहिले यहाँ चिउरा र दुध खाँदैछ होइन। अनि मैले चाहिँ आएर फेरि मेरो अफिसको जति पनि काम थियो त्योहरू चाहिँ मैले भर्खरै भ्याएँ। अहिले चाहिँ 11 बजिसकेको छ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइस, किनभने भोलि बिहान छिटो उठेर हामी जानुपर्ने हुन्छ। र आजको यो भ्लग चाहिँ अब म यहाँ इन्ड गर्न चाहन्छु गाइस। भोलि फेरि हामी दोस्रो दिनमा चाहिँ भेट्नेछौँ। Bye, good night. Hello everyone, good morning, welcome back हाम्रो सेकेन्ड दिनको भ्लगमा चाहिँ होइन। अनि हामी चाहिँ यहाँ भर्खरै आइपुग्यौँ। अहिले चाहिँ लगभग 8 बजिसकेको छ होइन। अनि आउने बित्तिकै चाहिँ हामीले तल सामान राखेर चाहिँ अनि हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। हेर्नुहोस् गाइस। अनि आजको खाजा चाहिँ लास्टै मिठो छ, पुरी अनि तातो पुरी अनि तातो तरकारी है, त्यो छोले भटुरेवालामा हुन्छ नि। अनि त्यसपछि चिया पनि म तपाईँहरूलाई देखाउँछु। र आजको हाम्रो सेकेन्ड डे चाहिँ स्टार्ट भइसकेको छ। ल गाइस, हाम्रो चाहिँ यहाँ अब खाजा खाने बेला भयो। हेर्नुहोस् कति तातो तातो चिया, तातो तातो पुरी तरकारी। ल हेर्नुहोस् हाम्रो सन्तान ठुलो दिदी, त्यसपछि जेठी दिदी, बाबा, अनि त्यसपछि माइती दिदी। अनि
बाबा।
गाइज, हामीले यहाँको उसलाई पनि डगलाई पनि दियौँ। खाऊ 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 खाऊ।
ए पार्लेजी मन पराउने रहेछ है।
बाई बाई, चलेंगे।
पुडी पनि खाएको अरे।
ल यता यो पैसाको माला उन्नुको कारण के हो दिदी?
यो चाहिँ हाम्रो पितृहरूलाई माला लगाइदिने अनि ज्वाइँहरूले पाउँछ, अनि ज्वाइँहरूले पाएपछि पितृले पाउँछ।
ए अँ, ए त्यस्तो हो। बत्तीको जार रेडी भइसकेको छ। अनि यहाँ 3वटा पुत्ला बनाउँदैछ।
चाहिँ रेडी भइसकेको छ यहाँ, परालले बनाएको पराल बाँस मिक्स। ल गाइस, मैले चाहिँ अघि नै त्यो पप्पीलाई चाहिँ मैले बिस्कुट दिएको थिएँ, त्यसलाई यति भोक लागेको रहेछ कि मैले फेरि पुरी ल्याएर पनि दिएँ, तर पुरी ल्याएर दिँदा पनि हट्टै भोक लागेको रहेछ कि अब मैले त्यसलाई चाहिँ बिस्कुट दिँदैछु। बिचरा पुरी चाहिँ खासै मन नपरेछ कि त्यसलाई, त्यही भएर मैले त्यहीँ टुक्रा पारेर राखिदिएको छु। अनि यो बिस्कुट चाहिँ हुन त हाम्रो भित्र थुप्रै खानेकुरा छ, तर त्यो अहिले निकाल्न मिल्दैन, त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ मैले त्यहाँको एउटा कुकुरलाई दिएँ। अहिलेसम्म चाहिँ 3वटा बिस्कुट चाहिँ मैले किनिसकेको छु। आऊ आऊ, ए पुच्छर हल्लाइदेऊ, गुड। रातको खैरी कुकुर पनि आयो यता फेरि, यता ए ए ए नो नो नो, ए तिन तिनवटा कुकुर बिचरा त्यसले त खानै पाएन, फेरि त्यसलाई दिएको त फेरि यसले अर्को आयो, उता पनि अर्को छ। ओ my God, अब अहिले पछि दिन्छु है तिमीलाई। ल हाम्रो चाहिँ पूजा सुरु भइसकेको छ। अब यता चाहिँ हामी आजको सेकेन्ड दिनको फर्स्ट धुप बाल्दैछौँ। गाइस हाम्रो दोस्रो दिनको यो फेरि पहिला पहिला चाहिँ गाउँघरतिर चाहिँ यो सबै खानेकुराहरू चाहिँ भेडालाई चढाउँथ्यो होइन सबै, तर अहिले चाहिँ अब भेडा पाउन गाह्रो छ, त्यही भएर यसरी आगोमा चाहिँ चढाउँछ। हेर्नुहोस्, दुध जति पनि चढाएको खानेकुराहरू हुन्छ सबै यहाँ चढाउँछ कि, आगोमा बालिदिन्छ कि, यो गर्नै पर्ने हुन्छ रीतिरिवाज। गाइज यो पनि हाम्रो लामाहरूले बनाउनु भएको हो। यसको चाहिँ मलाई अलि आइडिया भएन, तर यसको नि केही न केही चाहिँ काम होला। यहाँ दिदीले बनाउँदै हुनुहुन्छ हाम्रो ठुलो बाको। खाना खाने बेला भयो, हामीले र मैले र माइली दिदीले खाइसक्यो, अब जेठी दिदीको पालो। ओहो एकदम सफा खाएको ठ्याक्कै मम्मी हामी त टन्न भइसक्यौँ, अब यसको पालो खाना खाने। लास्टमा आएपछि यस्तै हो गाइस।
रोयल कोइल।
हल्ले खुर्सानी खान मन लाग्यो, हरियो खुर्सानी खान मन लाग्यो, यता काटेर पनि व्यवस्थित बनाइदिएको छ।
यो खान्छु।
ओहो खा, यही खाना यहाँबाट एउटा सानो निकालेर ल हो त ठिक।
कोक ल्याइदेऊ ल चिसो प्लिज।
ल गाइस उहाँ दिदीले चाहिँ मस्त खाना खाँदैछ होइन। अहिले चाहिँ 2 बजे, बल्ल 2 बजे खाना खाँदैछ। अनि अब हाम्रो खाजाको तयारी पनि हुँदैछ। आज बिहान मर्निङमा पुरी तरकारी थियो भने अहिले पनि डेमा नै खाजा पुरी तरकारी नै हुन्छ होला, त्यहाँ बनाउन लागेको छ, म तपाईँलाई देखाउँछु है। यहाँ पुरीको लागि चाहिँ यहीँ यसरी चाहिँ बेल्दै हुनुहुन्छ। त्यसपछि यहाँ बिहानको होला यो चाहिँ पुरी बेल्ने मान्छेहरू। जति पनि रासनहरू हुन्छ बनाउने, तेल चामलहरू स्प्राइटहरू सबै यहाँ छ है गाइस। ल हेर्नुहोस् मरमसलाहरू। अनि यहाँ डिप फ्रिजमा कोकहरू पनि रहेको छ। अनि यहाँ आमा पार्टीहरूले चाहिँ मस्त अब आलु काट्ने भरे बेलुकाको लागि है, यो चाहिँ यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। अनि उता भाँडा माझ्ने आन्टीहरू चाहिँ हाम्रो चिया खान मन लागे चाहिँ यता दुधको चिया, तातो पानी, अनि नर्मलवाला पानी, अनि फेरि यता अर्को फिल्टरवाला पानी पनि रहेको छ।
यहाँ लामा साङसाङमा चाहिँ जसको चाहिँ ड्याडी मम्मीहरू हुनुहुन्न, उहाँहरू सबैजना भाइ खलक पर्नेहरू सबैजना भेट्नुपर्छ। अब चाहिँ ज्वाइँ पार्टी र अनि त्यसपछि चाहिँ यता लामा पार्टी चाहिँ डान्स गर्दैछ। अनि हाम्रो चाहिँ यो एकदम हर्कुमको सबैभन्दा रमाइलोवाला पार्ट हो, यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
दिदी उतै कतै बिजी हुँदै हिँड्दैछ।
जिन्दगीमा यस्तो काम त गरेँ होइन गाइस, तर पनि अब उनीहरूलाई देखाउनको लागि चाहिँ त्यहाँ एकदम धेरैजना मान्छे आउनुभएको छ हेर्नु गाइस।
नजाने त्यही क्लासमा भनेको त अब कोक खाने
ल मलाई देखाइ
डर हुन्छ होइन त, ल्याइदिन्छु नि।
गाइस, हाम्रो आइना छोरी पनि आयो हेर्नुहोस्।
थोरै ल्याइदेऊ नि त मलाई।
चिया खायो भने तिमी उता कुर्चीतिर बसेर खानुपर्छ, यहाँ खान पाइन्न।
किन
हो र
चिया। आइरा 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 आइरा।
ल हेर्नु आसो पार्टीको रमाइलो गाइस यो चाहिँ। छ्याप्पै छ्याप्पै ल छ्याप्पै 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 गरिदेऊ आइर छ्याप्पै छ्याप्पै। गाइस हिजोको भन्दा चाहिँ आज अलि शीतल हो। अनि हिजो चाहिँ भन्नाले आज हिजो बिहानबाट बेलुकासम्म पानी पर्थ्यो र हिजो बेलुका बिहानबाट बेलुका होइन बिहानबाट आज बिहानसम्म पानी पर्थ्यो, हामी यहाँ आउनुसम्म नि पानी पर्थ्यो। अहिले चाहिँ हेर्नुहोस् मस्त घाम लागेको अनि यहाँ चाहिँ आइरालाई सुताउँदैछ दिपाले। त्यो झ्याङझुङ झ्याङझुङमा मलाई त निन्द्रा लाग्यो, अनि रूपालाई दिपा के अरे हाम्रो आइरालाई निन्द्रा नलाउनु त कुरै हुँदैन होइन। अनि अघि नै त्यहाँ त्यो के भन्छ अरे हाम्रो त्यो उसवाला प्रोग्राम भएको थियो, त्यो भिडियोमा छ है। पानी पर्छ होला गाइस, हेर्नुहोस् आकाश पनि यस्तो भइरहेको छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा हिजोभन्दा चाहिँ आज चाहिँ अझै रमाइलो भइरहेको छ है हामीलाई चाहिँ। औ ल ल सुत सुत आऊ आइरा आऊ, आबी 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 हिँडेको होइन हिँडेको आइरा ए ल हेर्ने भयो, ल हिँड्ने भयो गाइज। ल यति भएपछि
दुईटाले समात्नु पर्छ, अहिले त एउटाले मजाले हिँड्यो क्या।
अँ के हेर न अबि
सोधेमै के गर्छ खै खै भयो।
हाम्रो आइरा हिँड्दैछ है। ए भने यस्तो अचम्म पारी है केटीले। ल ल ल ल
लात्ताले हान्छ कस्तो?
हो र अँ
अँ ऊ देख्यौ बल सल देख्यो भने के।
अँ ए।